मान्छेहरू पैसा पैसा भन्छ नि, पैसाको लागि कतिसम्म काम गर्नुपर्छ भन्ने कुराहरू आफ्नो ज्यान जलाएर पनि पैसा कमाउन गाह्रो हुन्छ है यहाँ। हामी दाजुभाइ चाहिँ लगभग 6-7 महिना पछाडि फेरि भेट भएको होइन, पहिला पनि भेट भएको थियो।
ईदको छुट्टीमा
माथि यो माथि अर्को गँगटा जस्तोले यताबाट हाल्छ, यो सानो गँगटाले यसरी माला भयो यसलाई फेरि
भेट भयो, रमाइलो भयो बसी बसाइ।
गाडी यहाँ छ दामी तरिकाले जाने। अब हेलो नमस्ते, welcome to my YouTube vlog. It's me AK Sandeep vlog. I hope सबैजना सन्चो आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो अहिले चाहिँ म कहाँ बसेर भिडियो बनाएको छु भने है, मेरो ब्याकग्राउन्डमा देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला। सो म चाहिँ अहिले जस हलमा छु। अनि मैले यति बेला भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ के हो भने, यो भ्लग चाहिँ साथीहरू मेरो दाइ भाटाको भ्लग हो है। अनि मैले राति 3:30 बजे भिडियो स्टार्ट गरेको थिएँ है। त्यसपछि लगभग 1.5-3 मिनटको जति भिडियो थियो इन्ट्रोको होइन, त्यो इन्ट्रो गर्ने भिडियो चाहिँ डिलिट भएछ। रुममा आएर भ्लग हाल्न खोज्छु त डिलिट भएछ। सो त्यसपछि मैले यहाँ आएर चाहिँ तपाईँहरूमा थोरै इन्ट्रो गरेको छु। साथीहरू सबैजनाले भ्लग हेरिदिनु होला, इन्जोय गर्नु होला, मन पऱ्यो लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला, एउटा छोटो मिठो कमेन्ट पनि गरिदिनु होला। भ्लग खासै बनाउनु मन त थिएन, तैपनि सो यति मात्रै बनाएको छु है, मन नलाइ नलाइ। अब आजकल लास्टै अल्छी पनि भयो, स्कुल बिदा बिदा भएको भएर अब स्कुल पनि स्टार्ट भयो हाम्रो, यस्तै छ है। अब दाइ भाटा गइयो, धेरै खुलेर बोल्न पनि भनौँ न, खुलेर भिडियो बनाउन सकेन, किनभने आफ्टर लङ टाइम मैले भिडियो बनाएको थिएँ, लङ टाइम पछाडि है, त्यही भएर पनि अलिकति खुलेर भिडियो बनाएको छैन। अनि रातिको 3 बजे मैले भिडियो स्टार्ट गरेको थिएँ। अब भनौँ न दाईहरू बाटाबाट रुम आउने बेलामा भिडियो स्टार्ट गरेको थिएँ ठुलो गाडीमा, रुममा आएर हेर्दा त छैन भिडियो है। त्यसपछि मैले यो भिडियो बनाएँ साथीहरू। अनि पछाडिको भिडियोमा पनि त्यस्तै छ, तपाईँहरू हेर्दै जानु होला, सबैजना सबै थाहा हुन्छ। सो साथीहरू अब ढिलो नगरिकन हाम्रो भिडियोतिर लाग्यो, let's go. म चाहिँ अहिले गाडीमा आइसकेँ। सो अनि हामी चाहिँ अहिले जाँदैछौँ रुम। अनि मेरो दाइ चाहिँ यहाँ हुनुहुन्छ। दाइ welcome to my YouTube channel vlog है।
Thank you.
अनि के भन्नु नि त ल, हामी दाजुभाइ चाहिँ लगभग 6-7 महिना पछाडि फेरि भेट भएको होइन, पहिला पनि भेट भएको थियो।
ईदको छुट्टीमा भेट भयो, रमाइलो भयो बसी बसाइ। अब चाहिँ ड्युटी सुरु, काम पनि गर्नु परिहाल्यो। यस्तै छ अर्काको ठाउँमा होइन।
अनि
दाइलाई पर्खिएको कहाँ जानुभएको?
हामी चाहिँ यहाँ अब अहिले दाइलाई पर्खिँदैछौँ कि, अनि यहाँबाट सिधै निक्लिन्छौँ रुम। अनि दाइको गाडी फेरि यस्तो छ, यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ। फेरि यहाँ सिसा सरर झर्ने खाले गाडी चाहिँ पुरै लोड छ यहाँबाट। यस्तो निक्लिनु भइहाल्यो। हामी चाहिँ अहिले दाइलाई वेट गर्दैछौँ। अनि यहाँबाट अब जानुपर्ने छ, हामी लगभग 100 किलोमिटर नै बढी जाने हो है। हामी पानी सानी खाउँ। यस्तो छ। ए गाडीको चाबी होइन,
अब
अनि हाल्नु पर्दैन त दुइटा,
यहाँ अर्को के त
यो चाहिँ एक्स्ट्रा।
ल
ल हामी चाहिँ निक्ल्यौँ गाइस यहाँबाट। दाइले निकाल्नु भयो, हँ ल दाइले निक्लिनु भयो
आउँदैछन् उता दाइ।
बुढो त जाँदैन रे।
यहाँबाट।
अँ छैन।
दाइ हाम्रो अर्को दाइ नै नेपाल दाइ नै लास्टै माया गर्नुहुन्छ हामीलाई चाहिँ।
तपाईँ हाल्नु छ नदीबाट जाऊँ है।
सो सँगै हामी निक्लिँदैछौँ दुइटा गाडी। ल गाइस let's go. अब हेरौँ अहिले बाटोतिर के हुन्छ, अब कुन बेला पुगिन्छ। म चाहिँ सुत्छु पनि होला, टाइम यस्तो छ। यहाँबाट निक्लिँदैछौँ। गाडी चाहिँ लास्टै अल्गो छ कि भइबाट। ल हामी चाहिँ अहिले पेट्रोल पम्पनिर आइपुग्यौँ। अनि यहाँ एकछिन दाइले साइड लगाउनु भएको छ, सायद केही किन्न होला। यहाँको पेट्रोल पम्पहरूमा चाहिँ यस्तो लाइट चाहिँ ल ल ल ल ल बलेको हुन्छ क्या।
हजुर दाइ,
हेर्नु है, सुन्नुहुन्छ है,
किन
यस्तो छ।
के भयो? टाउको दुखेको के हो? म गएँ त। ल
अब चाहिँ हामी यहाँबाट दाइ चाहिँ नजानु भयो।
के लिएर आउने चिसोहरू
अह, म त खान्न।
यसलाई भनेको। अनि किन र तपाईँ किन रोक्छिन होला? सुत्ने
दाइ चाहिँ यहीँ बस्नुभयो। हामी चाहिँ निक्लेको हो।
होइन, के लिएर आउनु भनेको नलिएर आउनु भन्छ। ल गयो हामी त्यसो भए।
गाडी सजाउने ठाउँहरू हेर्नु न
कति बजे?
त्यहाँ। यो चाहिँ ठुलो गाडीहरू कारहरू लिएर आउँछ कहाँ कहाँबाट।
ल ल ल,
ल निक्लिदिउँ हामी चाहिँ दाजुभाइ यहाँबाट। अनि कति बजी जान्छ त यहाँबाट फेरि अनि दाइ?
अब 9 बजी खुल्दैन, नो इन्ट्री। 9 बजी पछि आउने।
फेरि 9 बजी पछाडि जानु दाइ? टाउको ह्याङ बनायो होला दाइले। हिजो त खानुभएको थियो नि त त्यो खाना।
त्यही होला।
हामी चाहिँ निक्लिदिउँ यहाँबाट। गाइज अहिले चाहिँ हामी आइपुग्यौँ बाटोमा। अनि यहाँ दाइले चाहिँ अब बाटोमा टायर चेक गर्ने भन्नुभयो। अनि यो मिजानमा चाहिँ गाडी हाल्ने रे वेट नाप्नलाई। सो त्यहाँनिर चाहिँ भइसक्यो भयो।
भइसक्यो।
ठिक। अनि अब हामी यहाँबाट चाहिँ फेरि जान लाग्यो, सब ठिकठाक छ। गेट लगाऊँ। यतापट्टि चाहिँ चेक गर्नु पर्दैन त, एउटा चेक गरेर पुग्छ।
एउटैबाट झर्छ त्यही।
एउटा नलाग्यो। अब हामी यहाँबाट हाइवे निक्लिँदैछौँ। फेरि हाइवेबाट अब जानुपर्ने हुन्छ चेक गर्न। यहीँ अगाडि आइपुग्नुलाई होइन साथीहरू। अहिले चाहिँ हामी लगभग बिहानको देख्न सक्नुहुन्छ 5:24 चाहिँ सामान उतार्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ चाहिँ सामान हामीले यहीँ हो झार्ने चाहिँ यहीँ हो भन्नुभएको छ के अरे। सो अहिले चाहिँ म गाडीमा बसेको छु, दाइ चाहिँ टोइलेट जानुभयो, तर चाँडै नै आइपुग्यौँ, लगभग 3:30 4:30 5:30 2 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यौँ होइन। अनि अब यहाँ चाहिँ सामान टन्नै छ गाडीमा चाहिँ, पछाडि लगभग अब कति छ 20 22 40 42 टन छ है। सो हेर्नु न कत्रो ठुलो छ क्या यहाँ। अब सामान उतार्ने ठाउँमा चाहिँ झार्ने चाहिँ यहाँ हो क्या, सब झार्ने यहाँ हो। अब केही पनि खाएको छैन, पानी खाँदै आएको थियौँ। अब बाटोमा होटलहरू हेरेको खासै पाइएन। सो मैले बिहान चाहिँ भिडियो यति छिटो बनाउनु कारण चाहिँ के हो भने म लगभग अस्ति आएको हो, 2 दिन भयो होइन। अनि भिडियो बनाउने उनै भएन क्या, पानीहरू पनि आएको थियो, अनि बाहिर पनि खासै निक्लिनँ। म दाईहरूसँग गफ गरेर बस्दा बस्दै त्यसै भयो। म आउने बेला पनि भिडियो बनाएन, गेम खेल्नलाई आएको। अनि त्यसपछि दाइले अनि कल गरेर आइज यता भनेर अनि उहाँबाट आएँ म। अनि अब आफ्टर लङ टाइम बनाएनै हो यो भिडियो पनि है। अनि भिडियो पनि मैले धेरै पछाडि बनाएँ। अनि अघि भ्लग स्टार्टिङ गर्ने बेला पनि खासै राम्रोसँग बोल्नै पाइनँ क्या, ढिलो भइसकेको थियो, छिटो गरेर जाने भनेर आइहाल्यौँ। अहिले चाहिँ म भित्रै बसिरहेको छु, यस्तो पेट दुखेको जस्तो पनि भएको छ क्या होइन। हेर्नु न अनुहार पनि कस्तो भएको छ, राम्रोसँग नसुत्या जस्तो है। अनि सुत्न पनि खासै पाएको छैन राम्रोसँग, कस्तो भएको छ छ्या। सो म तपाईँहरूलाई एउटा कुरा देखाउँछु बाहिर होइन। Let's see guys, एकछिन यहाँ चाहिँ लाइट सर्लक्क बोल्यो। ओए यसले अघि किन अप्ठ्यारो भयो भनेको त यहाँ यस्तो रहेछ नि त। सो अब लगभग कति हाइटी छ क्या गाडी पनि होइन, धन्दै लडेन यार, यस्तो छ है। हेर्नु न कस्तो उहाँ माथिबाट कति अल्गो छ गाडी त, आम्बो होइन। यो मिसिन हो पारिला गाइस, देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ काम भइरहेछ, हेर्नु न। हो यसरी निकाल्ने हो गाडी। यो पनि उठ्छ अरे बुम पनि दाइको। अनि सामान निकाल्ने चाहिँ यस्तो हेर्नु न, यो डोजर हो होइन, हाम्रोतिर त यसलाई डोजर भन्छ नि त, डोजरै भन्छ। अनि हेर्नु न यसरी निकाल्छ क्या, यसको दाँतले पक्रेर यसरी समातेर निकाल्छ। हेर त सबै यहाँ चाहिँ यस्तै हुने हो, यस्तो छ। यो सबै चाहिँ यसरी नै निकाल्ने हो। आबो आगो लगाइरहेको हेर्नु साथीहरू, त्यहाँनिर हेर्नु त यस्तो भित्र कति गाह्रो होला है, कति तातो होला, यो सबै कति पगाल्छ होला। अहिले मिल्यो भने अहिले म भित्र पनि देखाउँछु है साथीहरू, यो गोर कस्तो छ भनेर। सो म चाहिँ यहाँ बसिरहेको छु झरेर, दाइ चाहिँ टोइलेट जानुभएको छ। अब हेरौँ म चाहिँ अब के हुन्छ, रुम जाने हो, ट्याक्सीमा जान्छु कि अब केमा हो, यहाँबाट ट्याक्सी पनि कहाँनिर पाउँछ भन्ने कुरा पनि थाहा छैन है। सो बाहिर त चिसो चिसो रहेछ। हाम्रो दाइको कम्पनी चाहिँ यो हो है, यो साथीहरू दाइको company iron and materials company रे टेक्नोटो। म चाहिँ गएँ भित्र, अहिले म मिल्यो भने तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु। कति अल्गो छ कि गाडी नि, के हो र यस्तो अल्गो हुने गाडी यो किन हो र नमिल्ने, जति मिलाए पनि मिल्दैन। चिसो छ बाहिर त, चिसो है। ओहो त्यहाँ हेर्नु न साथीहरू, त्यहाँ कस्तो राप बोले हेर्नुहोस् त, आमामामामामामा। ल हेर्नु यस्तो हुँदो रहेछ। छ्या, यस्तोमा मान्छे पऱ्यो भने त भस्नाफुर भइहाल्छ नि है, कति गाह्रो होला हौ। दुनुनु आगो बोलेको छ, यो पगालेको होला यो, हेर्नु न। सायद यहाँ यो भित्र चाहिँ सामान के लिएर आएको हो भन्ने हामीले चाहिँ होइन। हेर्नु त कति धेरै आगो बोलेको। अब यार कस्तो होला क्या यत्रो रापमा है, मान्छेहरू त्यहाँभित्र बसेको बस्दैन होला, गाह्रो। सो हामीले चाहिँ सामान के लिएर आएको हो भने फलामै फलाम छ क्या, त्यो एल्युमिनियमहरू फलामहरू बोक्ने हो नि त दाइले, दाइ गाडीले, अनि त्यही भएर टन्नै छ। ल साथीहरू अहिले हामी फेरि के कसो हुन्छ फेरि अहिले हामी भेट्नुपर्छ है त साथीहरू। छि छि छि, यहाँ हेर्नु न, यति यो च्याप्प अठाएर झ्याप्प उतार्छ है यसरी। यहाँ देखिरहनु भएको छ नि, यो के हो, यो गङ्गाटा जस्तै, यसले चाहिँ पकडेर यो समातेर त्यहाँ हाल्दो रहेछ क्या। दाइ चाहिँ भित्र जानु लागेको हो कि के हो कसो हो है, म जानलाई मन जानु पर्यो, त्यहाँ हेर्नुपर्ने हो कि के हो, मलाई जान दिन्छ कि दिन्न भित्र। त्यो दाइले चाहिँ गाडीभित्र हालिरहनु भयो। स्त्री अब मलाई जान दिने हो कि होइन भन्ने कुरा हो यहाँबाट। सो साथीहरू म भित्र गएर चाहिँ देखाउँछु है त, अब के हुन्छ कसो हुन्छ, अब यहाँबाट जान दिन्छ दिन्न भन्ने, मलाई त दिन्छ होला जहाँसम्म लाग्छ। ए कहाँ हो गर्ने चाहिँ, त्यहीँ होला सायद फाल्ने चाहिँ। म गएको है त साथीहरू, त्यहीँ गएर देखाउँछु। अब हिलै हिलो छ त, मेरो जुत्ता त फोहोर हुन्छ त फेरि। सो अब कसरी सामान उतार्छ भनेर चाहिँ यहाँबाट देखाउँछु। दाइले चाहिँ अब ग्लोभ्स स्लोभ्स लगाउनु भइसक्यो होइन। ल अहिले देखाउँछु है त साथीहरू। अब ए के साह्रो दन्केको साथीहरू, यो त आमामामा हुरुरा हुरुरा आगो बोले यार, है डेन्जर छ। तैपनि यहाँ मान्छेहरू कति काम गरिरहेको छ होइन, कति डेन्जर छ यस्तो रापमा। अब यहीँसम्म त यति धेरै राप आएको छ, उता हेर्नु सबै फलामै फलाम छ। म चाहिँ अहिले गाडी जोख्न लागेको छ, हाम्रो गाडी चाहिँ यहाँ जोख्न लागेको छ, त्यही भएर यहाँ बसेको छु। होइन आगोको राप हेर्नु न है, कति गाह्रो हुने क्या विदेशमा होइन। अब मान्छेहरू पैसा पैसा भन्छ नि, पैसाको लागि कतिसम्म काम गर्नुपर्छ भन्ने कुराहरू, आफ्नो ज्यान जलाएर पनि पैसा कमाउन गाह्रो हुन्छ है। यहाँभित्र काम गर्ने मान्छेहरूलाई कति गाह्रो होला। मलाई एकछिन यहाँ बस्दामा त यस्तो भएको छ, धुलोले पनि यहाँ सबै सानसानो के उडेको छ क्या, त्यसले आँखा पुरै परेको छ, यस्तो छ है। सो साथीहरू गाह्रो छ नि विदेशमा भने जस्तो कहाँ हुन्छ र हो है, यस्तो यस्तोमा काम गर्नलाई गाह्रो हुने, साह्रै गाह्रो हुने। सो त्यही हो, गाह्रो जे भए पनि काम त गरिहाल्नु पर्यो। ल काम यसरी भइरहेको छ। माल झारिसकेपछि हामीले चाहिँ माल यहाँबाट झार्दियो, त्यहाँबाट चाहिँ अब भित्र खानीमा हालिरहेको छ। अनि फेरि ऊ माथि यो माथि अर्को गँगटा जस्तोले यताबाट हाल्छ, यो सानो गँगटाले यसरी माल। अब यसलाई फेरि नयाँ बनेर यो के सामान बनेर फेरि मार्केटमा आउँछ। तर गाह्रो गाह्रो छ, गाह्रो छ। बिहान बिहानको मौसम चाहिँ यस्तो छ है आज रियादमा। म चाहिँ चल्दिन लाग्यो, अब सक्यो काम पनि सक्यो, गाडी यहाँ छ दामी तरिकाले जाने। अब जाने हो के हो? ल अब हामी चाहिँ यहाँबाट फेरि चल्दिन लागेको, अब कहाँ जाने हो थाहा छैन। Let's go. ल हामी चाहिँ माल तार्दैछौँ। ड्रोनहरू दिन्छ।
भट्टीतिर त नदेखाएको है।
ए ल म चाहिँ यहाँ तल जाँदै। ल साथीहरू, म चाहिँ अब ट्याक्सीमा रुममा जान लागेको। अनि ट्याक्सी पनि रोकेँ, ट्याक्सी रोकेर चाहिँ अब सामान छ गाडीमा, अनि जान लागेको। चाबी चाहिँ बिर्सेछु क्या, फेरि चाबी चाहिँ त्यहीँ छ यार। ट्याक्सी पनि रोकिसक्यो, चाबी नि चाबी दिन्न, चाबी लक छ त गाडीको। ल चाबी यहाँ छ साथीहरू, चाबी खोलेर अब चल्दिनु पर्ने हुन्छ। ल दाजुभाइको भेटघाट पनि सकियो, चल्दै म चाहिँ है। सो गाइज, हिजो चाहिँ म आएँ उता दाजुभाइ भेटघाटबाट छुटेर म रुममा आएँ है। अनि आएर मस्त सुतेछु होइन, निन्द्रा लास्ट लागिरहेको थियो। 3:30 बजे वहाँबाट निक्लेको होइन। अनि भयो के भन्नुहुन्छ भने होइन, हाम्रो ईदको बिदा 6 दिन थियो होइन। 6 दिनमा म यताबाट गएको थिएँ गेम खेल्ने भनेर होइन, अर्को दाईहरूकोमा। अब दाईहरूकोमा गइयो, त्यसपछि दाईहरूकोमा एक दिन बसिसके पछाडि भोलिपल्ट मलाई त्यहाँ दाईको कल आयो बिहानमा, अनि मलाई थाहा भएन। अनि त्यसपछि बेलुका दाईलाई फोन, मैले म्यासेज गरेँ, अनि दाईले फोन गर्नुभयो। दाईले आइज भन्नुभयो। त्यहाँबाट 100 किलोमिटर टाढा, लगभग डेढ घन्टाको, एक डेढ घन्टाको बाटो भनौँ होइन। यहाँ विदेशको लागि, अब नेपालको लागि त्यति भनेको त लगभग 2-3 घन्टाकै बाटो हो। सो त्यसपछि त्यहाँबाट अब जाने कुरा भयो होइन, जान त जाने, कसरी जाने भन्ने कुरा भयो। अनि त्यसपछि अब दाईसँग नभेटेको पनि धेरै भइसक्यो, यो मौकालाई छोड्नुहुन्न भन्ने मेरो दिमागमा पनि लाग्यो, भेट्नु पनि पर्छ, अब कहिले हो कहिले थाहा छैन भन्ने पनि भयो यो परदेशको ठाउँमा होइन। त्यसपछि म त्यहाँबाट निक्लिने तर्खरमा झोलासोला लिएर निक्लेँ होइन। झोला लिएर निक्लिसकेपछि अब त्यहाँ भयो अब धेरै कुराहरू, अब ट्याक्सी रोकेँ होइन, ट्याक्सीलाई सोधेँ। अनि जसले पनि अब फेरि यो रियादभन्दा सिटी बाहिर हो, क्यापिटल सिटी हो रियाद त, त्योभन्दा बाहिर थियो दाइ बस्ने, जो पनि जान्न भन्छ। अनि ट्याक्सी रोक्छ, जान्न भन्छ। अनि एउटा ट्याक्सीले बल्ल बल्ल रोक्दै, एउटा ट्याक्सीले रोकिसकेपछि त्यसपछि भन्यो अब लिएर त गइदिन्छु यताउति गरेर 10-15, 15-20 मिनट झुलायो। मैले भने लान्छस् भने लैजा, लान्नस् भने यो कुराहरू हामीलाई नझुला, हामी अर्को हेर्छौँ। त्यसले भन्यो 250 रुपियाँ। अनि मैले भने महँगो भयो, अनि दाइले पनि महँगो भयो भन्नुभयो। त्यसपछि नजाने भन्ने कुरा भयो। अब बेलुका त्यहाँ दाइकै गाडी आउँछ, त्यहीमै जाने कल भनेपछि दाइको गाडी बेलुका आयो। अनि आएर गइयो होइन, दाइबाट गएँ, 9-10 बजे पुगेको थिएँ। अनि दाइहरू 4-5 जना हुनुभएको रहेछ। त्यसपछि त्यहाँ पुगिसकेपछि अब 2 दिन बस्यो होइन, हात दुखेर फेरि साथीहरू लास्ट हुन्छ क्या, मोबाइल अडाउनै सक्दैन होइन। अनि 2 दिन बसेँ, 2 दिन बसेपछि अब मोबाइलहरूको चक्कर भएन त्यहाँ। दाइहरूसँग बस्यो, टाइम स्पेन्ड गर्यो, गफसफ गर्यो सबै दाइहरूसँग होइन, इन्जोय भयो। त्यसपछि एक दिन बसेर भोलिपल्टको बेलुका 3 बजे आउने कुरा भयो। अनि त्यहाँबाट निक्लियो हामी होइन। त्यहाँबाट निक्लिसकेपछि अब 3:30 बजे मैले भिडियो स्टार्ट गर्न लागेँ त्यहाँ।
अरू बेला त हावा पानी आएर भिडियो स्टार्टै गर्नु नसकेको क्या, भिडियो बनाउने होइन, मेरो मुड पनि थिएन भिडियो बनाउने भने। मैले धेरै भइसक्यो भिडियो नबनाएको पनि, लगभग 3-4, 4-5 महिना भइसक्यो होइन। त्यो कुराहरू म खासै बनाइरहेको थिएन। अनि त्यहाँ थोरै स्टार्ट गरेँ, त्यसपछि बाटोमा अलिअलि बनाएँ अनि आइयो होइन। 6 बजीतिर त्यहाँ आइपुगेको थियौँ। त्यसपछि दाईको सामान अनलोड गरेर दाई र म यति धेरै टाढा आयौँ, लगभग 10-15 किलोमिटर यता आयौँ। त्यहाँबाट ट्याक्सी रोक्यौँ, अब म जाने कुरा भयो। अनि ट्याक्सी एउटा मात्रै रोकेर अनि त्योसँग बार्गेनिङ गरेर अब ट्याक्सीमा जाने कुरा भएपछि घर जाऊँ न त होइन भन्ने कुराले अब म पनि चाँडै आउँथेँ, मेरो पनि बिदा थियो, बिदा त हिजो होइन। अनि आएर त्यहाँनिर ट्याक्सी रोकेर दाइ ट्याक्सीमा बार्गेनिङ गर्नुभयो, मेरो झोला भित्र थियो। अनि अब ट्याक्सी रोकिसकेको थिएँ, त्यो भिडियो बनाउने त्यो त दिमागमै आएन क्या है, बिर्सेछ दाइसँग। त्यही भएर खासै धेरै भिडियो पनि छैन योमा होइन। अनि अब त्यही त हो, टाइमहरू कति मिल्दैन होइन, कति कुराहरू अब धेरै गाह्रो पनि। अब यो भिडियोहरू बनाउने चक्करमा अब एक त मोबाइलमा चार्जहरू पनि नहुने, घाम यस्तै, अनि खासै माहौल पनि नबन्ने हो र मैले छोडिदिएको बनाउनलाई झ्याउला र भिडियोहरू पनि कति छ पहिलाको एडिट गरेर हाल्ने लास्टै झ्याउला यो। सो त्यही हो कुरा। अनि दाइसँग छुटेँ, आएँ, सुतेँ, 2 3 3 8 बजे आएर सुतेको, 3-4 बजे उठेँ। त्यसपछि होइन उठेर अनि खानासाना खाएँ होइन, खानासाना बनाएर खाँदा 6-7 बजे फेरि सुत्दै अनि साँझ ड्युटी आएँ। अनि आज ड्युटीमा हल्का बनाउनु भएको, त्यही भएर सो दाजुभाइहरूको भेट भयो, तर धेरै कुरा गर्न पाइएन भिडियोमा चाहिँ, भ्लग बनाउन पाइएन होइन। अब अर्कोचोटि नेक्स्ट टाइम भयो भने चाहिँ फेरि एउटा राम्रो बनाउनु पर्छ, अब माहौल पनि भएन। सो त्यही हो गाइज, सबैजनाले माया पनि गर्नु पऱ्यो साथीहरू, माया होइन। धेरै पछाडि अब फेरि ब्याक भएको छु है, अब अलिकति निरन्तर दिने कोसिस गर्छु। अब नेपाल पनि यसो जाने बेला भएको छ, नेपाल जाने बेला पनि बनाउँछु। यहाँ माहौलै बन्दैन क्या, किन किन है बनाउँछु भन्यो, खै त्यो हुन्छ नि त, खै किन किन बनाउनै ऊ लाग्छ है। सो त्यही भएर पनि अलिकति हो, पहिला त बनाइदिन्थेँ, सुरु सुरुमा त जोस आउँथ्यो, आजकल त त्यो जोसै आउँदैन क्या, किनभने मेरो काम एकातिर छ, यो भनेको अर्को पाटो हो नि त, त्यही भएर पनि कहिलेकाहीँ बनाउँछु भनेर हो। ठिक छ, यस्तै हो साथीहरू, कहिलेकाहीँ होइन। सो सबैजनाले माया गर्नु होला, अब झर्छ होला भिडियो पनि भन्ने लाग्छ है साथीहरू। ल यो भिडियोलाई चाहिँ अब यतै इन्ड गरौँ है साथीहरू। देशमा फेरि यस्तो बिजोग भएको छ है, रोडमा बमहरू दिनौँ ब्याङ ड्याङ ड्याङ झरेको छ। अस्ति भर्खर पनि हाम्रो दाइहरूको कम्पनी नजिकनिर झरेछ, अनि दाइहरू डराएर कस्तो भइरहेको छ, यहाँ पनि झरेको छ। तर आत्तिनु हुँदैन, आत्तिनु पर्दैन, केही हुँदैन है। वीर गोर्खालीको छोरो हो हामी होइन, भगवान् छ भने सबैलाई रक्षा गर्छ, अवश्य गर्नुहुन्छ, गरून् पनि। जति पनि यो मध्यपूर्व देशहरूमा आउनुभएको छ है, सबैलाई एकदम रक्षा गरून् भन्छु म चाहिँ। अनि स्टे सेफ है साथीहरू, एकदम सुरक्षित भएर बस्नु होला नेपाली दाजुभाइ दिदीबहिनीहरू, यही भन्न चाहन्छु है। अरू त के भन्ने। ल साथीहरू, अर्को भिडियोमा भेटौँला है, अर्को भ्लगमा। यो भ्लगलाई चाहिँ यतै इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल साथीहरू।